त्यो अहिलेको जुन ट्रेन्ड छ नि, मार्न पाइन्छ, मार्न पाउनुपर्छ, मारिन्छ भन्ने। अस्ति गृहमन्त्रीजीलाई बडो चित्त दुखेछ। भक्तपुरमा शान्ति सुरक्षा सहज भएन। जेनजीहरूले गुन्डु गएर केपी ओलीको घर जलाउँछु, केपी ओलीलाई मार्छु भन्दा जान सकेन, उनीहरूको सुरक्षा भएन। केपी ओलीलाई मार्न जान नपाउनु, घरमा आगो लाउन जान नपाउनु, जान खोजेका थिए जेनजीहरू, भक्तपुरै पस्न डराए। यस्तो सुरक्षामा एउटा थ्रेट भयो भक्तपुर भनेर उहाँले चित्त दुखाएर सार्वजनिकै ढङ्गले बोल्नु। यहाँ मान्छेको कसैलाई पनि हिन्डुल गर्न, आवत जावत गर्न न कसैका कुनै नोक्सान हुन्छ यहाँ, न कुनै क्षति हुन्छ। यति हो यहाँ आगो लगाउन आउँछु भनेर आउन, आगो लगाउन पाइँदैन, मान्छे मार्न पाइँदैन, कुटपिट गर्न पाइँदैन, त्यो चाहिँ हो। त्यसो भएर उहाँलाई शान्ति सुरक्षामा साह्रै ठुलो थ्रेट लागेछ, त्यो उहाँको कुरा हो। तर यहाँको स्थिति त्यस्तो होइन। अर्को उहाँले एउटा नामै पनि उल्लेख गर्नुभयो, महेश बस्नेतले किमा बनाउँछु भन्यो भनेर। महेश बस्नेतले होइन, गुन्डुमा गएर केपी ओली महेश बस्नेतलाई काट्ने मार्ने भन्दाखेरि एउटा कोही युवाले आउन त किमा बनाएर छोडिदिन्छु, काट्ने कसरी काट्दो रहेछु, किमा बनाइदिन्छु भनिदिएछ। त्यो चाहिँ गृहमन्त्रीलाई चित्त दुख्यो। यहाँ काट्न मार्न आउँछु भन्दाखेरि हौसिएको हुनुहुन्थ्यो उहाँ, खुसी हुनुहुन्थ्यो, उत्साहित हुनुहुन्थ्यो। आइहेर नि त यहाँ काट्न मार्न चाहिँ अरू त आउन पाइन्छ, तर काट्न मार्न आयो भने किमा बनाउँछु भनेर कसैले भनिदिएछ। त्यो चाहिँ उहाँलाई बडो चित्त दुखेछ। पृथ्वीनारायण शाहले भनेका थिए, जाई कटक नगर्नु झिकी कटक गर्नु भनेको अरूमाथि हमला नगर्नु, हमला गर्न आयो भने ठटाइदिनु भनेर पृथ्वीनारायण शाहले भनेका थिए। मैले त त्यो पनि भनेको छैन।